संयुक्त राष्ट्रसङ्घबाट औपचारिक मान्यता पाएपछि नेपालमा बुधबार पहिलो पटक अन्तर्राष्ट्रिय आरोग्य दिवस मनाइएको छ। सैनिक मञ्च टुँडिखेलमा आयोजित कार्यक्रममा सरकारले नेपाल आरोग्य वर्ष 2027 घोषणा गर्दै आरोग्य पर्यटनलाई देशको नयाँ पहिचान र विकासको आधार बनाउने प्रतिबद्धता पनि जनाएको छ।
नेपालमा पहिलो अन्तर्राष्ट्रिय आरोग्य दिवस मनाइएको छ। संयुक्त राष्ट्रसङ्घले आरोग्य दिवसको मान्यता दिएपछि बुधबार सैनिक मञ्च टुँडिखेलमा पहिलो अन्तर्राष्ट्रिय आरोग्य दिवस मनाइएको हो। यस अवसरमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्कराज पौडेलले आगामी वर्षका लागि नेपाल आरोग्य वर्ष 2027 समेत घोषणा गर्नुभएको थियो। अन्तर्राष्ट्रिय आरोग्य दिवस कार्यक्रममा प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले आरोग्यको अवधारणालाई समग्र मानव जीवनसँग जोड्दै यसलाई विश्वव्यापी प्राथमिकताका रूपमा स्थापित गर्नु आवश्यक रहेको बताउनुभयो। उहाँले विश्वमा बढ्दो द्वन्द्व, जलवायु सङ्कट र मानसिक तनावका बीच आरोग्यलाई मानवताको आशाको किरणका रूपमा लिनुपर्ने उल्लेख गर्नुभयो। नेपाललाई आरोग्य पर्यटनको प्रमुख गन्तव्यका रूपमा विकास गर्न सकिने उहाँको भनाइ थियो।
नेपालको सभ्यता, संस्कृति र परम्परा आफैमा आरोग्यका उत्कृष्ट उदाहरण हुन्। हजारौँ वर्षदेखि हामीले योग, ध्यान, आयुर्वेद, प्राकृतिक चिकित्सा र प्रकृतिसँगको सहअस्तित्वलाई जीवनको आधार बनाएका छौँ। हिमालयको काखमा अवस्थित हाम्रो मुलुक केवल भौगोलिक रूपमा मात्र होइन, आध्यात्मिक रूपमा पनि विशिष्ट छ। आयुर्वेदले शरीर र मनको सन्तुलन सिकाउँछ। योगले आत्मा र चेतनालाई जोड्छ भने ध्यानले मनलाई शान्त बनाउँछ। हाम्रो प्रकृतिले जीवनलाई पुनर्जीवित गर्छ। आज विश्वभर आरोग्य पर्यटन तीव्र रूपमा विस्तार भइरहेको छ। यो पर्यटन उद्योग अब खरबौँ डलरको अर्थतन्त्रमा रूपान्तरण भइसकेको छ र आगामी वर्षहरूमा अझ तीव्र रूपमा बढ्ने अनुमान गरिएको छ।
त्यसैगरी पर्यटन मन्त्री खड्कराज पौडेलले आरोग्यलाई जीवनशैलीसँग जोड्नुपर्ने उल्लेख गर्दै नेपालले विश्वलाई नयाँ मार्गदर्शन दिन सक्ने बताउनुभयो। विश्वमा 1 अर्बभन्दा बढी मानिस मानसिक तनावबाट प्रभावित रहेकाले अहिलेको विश्वमा आरोग्य अति आवश्यक भएको उहाँको भनाइ छ।
लुम्बिनी जनकपुर धामदेखि हिमालयमा अवस्थित मुक्तिनाथसम्म फैलिएको हाम्रो आध्यात्मिक सम्पदा, बहुधार्मिक, बहुल सांस्कृतिक परम्परा, भौगोलिक विविधता र प्राकृतिक सौन्दर्य नै हाम्रो जीवित सभ्यताका सशक्त सेतुहरू हुन्। नेपाल ध्यानको उद्गम बिन्दु हो, जहाँ हजारौँ वर्षअघि ऋषिमुनिहरूले मानव चेतनाको गहिरो विज्ञान पत्ता लगाएका थिए। हाम्रो प्रकृति नै आरोग्यको केन्द्र हो। शान्ति, आध्यात्म र आरोग्यको मधुर धुन बजाइरहेको पवित्र भूमि हो। मन, मस्तिष्क, शरीर र आत्मालाई कायाकल्प गर्ने थलो हो। त्यसैले नेपालमा घुम्न मात्र होइन, आफूलाई चिन्न आउनुहोस्। थकित आत्माको शुद्धिकरण र भौतिकतामा निदाएको चेतनाको जागरणको लागि आउनुहोस् भनेर भनौँ।
मन्त्री पौडेलले सरकारले आरोग्य पर्यटनलाई सफ्ट पावरका रूपमा विकास गर्ने नीति लिएको जानकारी दिनुभयो। सरकारले आरोग्य पर्यटनलाई दिगो विकास, सांस्कृतिक संरक्षण र स्थानीय समुदायको समृद्धिसँग जोड्ने लक्ष्य राखेको समेत उहाँको भनाइ छ। कार्यक्रममा नेपाल सरकारको प्रस्तावमा संयुक्त राष्ट्रसङ्घको महासभाले अप्रिल 15लाई अन्तर्राष्ट्रिय आरोग्य दिवसका रूपमा औपचारिक मान्यता दिएको थियो। उक्त मान्यतापछि विश्वभर पहिलो पटक यो दिवस मनाइएको हो।